चाहिँ Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। आफ्टर लङ टाइम पछि चाहिँ म निस्किसकेँ फेरि। मैले यो भिडियो चाहिँ किन नबनाएको भनेर नि यस्तो हो क्या फेरि। यो देशमा आन्दोलन यताउति यताउति यस्तो यत्तिकै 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 हुँदा हुँदै म त हेर्दा हेर्दै के हो के के टोमा म त हेरेँ हेरेँ हो। त्यही भएर चाहिँ नि यसो भिडियो बनाउनु पाइएन होइन। भिडियो बनाउनु पाइएन भन्दा नि बनाउनु मनै लागेन क्या। अब हेऱ्यो यस्तो भइरहेछ भन्छ, उस्तो भइरहेछ भन्छ, अब के गर्ने गर्ने यत्तिकै भिडियो हेरेर बसिरह। अनि आज चाहिँ यसो बनाइदिउँ नि त अलिकति फ्रेस भएर भनेर चाहिँ मैले बनाउनु ट्राई गरिरहेको छु। अघिसम्म त घाम लागेको थिएन, अहिले चाहिँ अलिकति लागेको थियो, अहिले पनि फेरि छेल्यो। हेर्नु माथि कुरो लागिसकेको अवस्था छ, हेर्नु गाउँतिर यस्तो छ। अब दसैँ पनि लागिसक्यो। हुन त यो कति यो प्रेसरमा बसिरहनु तपाईँहरूलाई पनि यस्तो भइरह होला कि त्यो हुन्छ नि। अब त्यो टिकटक स्क्रोल गरेर त्यही आउँछ, त्यही जेनजीकै बारेमा आउँछ, अनि युट्युबमा गयो त्यही आउँछ, फेसबुकमा गयो त्यही आउँछ। अब त्यही हेरेको हेरे त्यो दिमाग नै ह्याङ हुनु लागिसक्यो नि त। त्यही भएर यसो गाउँतिर भ्रमण गराइदिउँ नि त तपाईँहरूलाई भनेर चाहिँ म आइसकेँ। अनि मुख चाहिँ कस्तो कस्तो देखिरहेको होला, भर्खर धोएर आयो अनि यस्तो यस्तो भइरहेको छ क्या। सो त्यही नै। अनि म चाहिँ त्यहाँ तलतिर गएर हल्का एक्सर्साइज हानिदिउँ नि त भनेर चाहिँ म लागिरहेको छु। अब गएर तलतिर गएर हेर्नुपर्ने हुन्छ एक्सर्साइज गरेको चाहिँ। हेर्नु यस्तो छ बाहिरतिर चाहिँ अहिलेको अवस्था हेर्नुहोस्, अहिलेको अवस्था हेर्नुहोस् भने जस्तै हो यो। अनि फेरि तपाईँहरूले कतिले चाहिँ सोचिरहनु भएको होला कि अहिले तेरो हात त छैन त भाइ, यत्रो छ त, अनि तैँले पनि एक्सर्साइज गर्छस् र भन्नुभयो होला। गर्छु त म अनि लामो त्यो नाथे एक्सर्साइज गर्नु जिउभित्र भनेरहरू मात्रै गर्ने होइन नि त। अनि सानो जिउ हालेर गर्दै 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 ठुलो जिउ बनाउने हो। त्यही भएर चाहिँ म मेरो यहीँनिर बस्छु अनि मैले एक्सर्साइज हान्छु अनि मैले जान्छु है त। हेर्नु अब यहाँबाट वेदर यस्तो देखिरहेछ, यो वेदर होइन भ्यू यस्तो छ, वेदर यस्तो छ, हेर त कस्तो दामी। अनि यहाँ तल यहाँ खेतमा छ नि, यतातिर चाहिँ धान पनि हेर पाक्नु लागिसक्यो यार दसैँ लगाएर यतातिर। अनि ऊ यहाँ माथि, अनि ऊ यहाँ पर, ऊ यता अब चाहिँ धान पनि पाक्न लागिसक्यो, कोदो पनि फुलिसक्यो। तर यो हल्का आन्दोलनहरू, यो प्रोटेस्टहरूले गर्दाखेरि चाहिँ अलिकति यसपालिको दसैँ खल्लो हुन्छ कि जस्तो भइरहेको छ, तर ठिकै हुन्छ, तपाईँहरूले त्यो चिन्तै लिनु पर्दैन है त। यस्तो छ आज अलिकति शीतल शीतल टाइप पनि भइरहेको छ। अब म हल्का हान्छु अनि जान्छु है त अलिअलि। अनि माथि गएर खोइ म कतातिर जान्छु त्यही त्यसपछि हेर्नु पर्ने हुन्छ। ओके गाइज, बाई बाई, अलिअलि भेट्नु पर्ने हुन्छ। अब बाहिरतिर जानु पऱ्यो होइन, अनि काँक्रा खानु पऱ्यो क्या यतातिर गएर। त्यो पनि काँक्रो, यो पनि काँक्रो, अनि यहाँ पनि काँक्रो छ, ऊ त्यहाँबाट पनि काँक्रो छ। कहाँको हुन्छ ठिकैको टिपेर खानु पऱ्यो नि। अब धेरै त खान सकिँदैन, धेरै भन्दा नि ठुलो खान सकिँदैन नि त। यस्तो छ यार, कहाँ पो छ यहाँ, यहाँ सस्तो लागिरहेको छैन। हुन त होला तर ठुलो होला क्या यसमा। अलिकति सानो खालको ठिक्कको चाहिएको मलाई, यत्रो खालको, यत्रो खालको, यत्रो त खान सकिहाल्छु नि मैले है। यत्रो भ्याइदिन्छु, यही खाइदिनुपर्छ कि हो मुङ्गे। यो हातले देखाउनु हुँदैन अरे। यहाँनिर एउटा, यहाँ हेरेर काँक्रो त कति छ नि हाम्रोमा, आम्मा काँक्रै काँक्रा छ। अब यत्रो ठुलो आँटो भने मैले सक्दैन यत्रो ठुलो है, त्यही भएर अलिक सानो खालको ठिक्क खान्छु भनेको छैन त यार यसमा त। मनको घोइलामा उयो नि छ, यता नि छ, यहाँ माथि मलाई हुने खालको चाहिँ छैन क्या, लामो छन चाहिँ छ, यत्रो यत्रो छ, त्यत्रो ठुलो त खान सक्दिनँ मैले। त्यही भएर मैले चाहिँ अलिकति सानो खालको ठिक्कको म आफूलाई ठ्याक्कै अगाउने खालको मात्रै खोजेको हो। नठोकिन यार, यहाँ छ होइन, तर सानो सानो नै छ। सानो चाहिँ मैले भनेको भन्दा अलिक ठुल्ठुलो छ क्या। यत्रो भनेको, यत्रो भनेको मैले यत्रो छ, यो त मैले भ्याइदिन्छु कि यत्रो, यत्रो चाहिँ अलिक सक्दिनँ होला यार, यत्रो चाहिँ भ्याउँछु होला ल है। हेर्नु त ठिकै हुन्छ होला हौ, यो हानिदिनुपर्छ के हो। त्यहाँ पर्ने छ तर त्यहाँ चाहिँ कत्रो कत्रो चाहिँ थाहा छैन कि फेरि, त्यही भएर चाहिँ अब मैले यहीँबाट हो खाने चाहिँ। अघि नै एउटा खाएँ सानो खालको, त्यही खान्छु यार, यही खाइदिन्छु बाला भएन। ए मा झरिगयो नि यार, यति भुइँमा झरे त केही पनि हुँदैन यो, यस्तो घाँसतिर यस्तोतिर पुछिदियो भइहाल्यो नि, सफाइ हो नि, केही यो विषादी नि केही पनि हालेको छैन। अब यसलाई चाहिँ मजाले लाने, गरम गरम बजाइदिने। अझ नुन खुर्सानी चाहिँ छैन क्या। अब यसलाई म भोलि चाहिँ नुन खुर्सानीको व्यवस्था गरेर ल्याएर टक्कै खाइदिन्छु क्या। यसलाई होइन अरूलाई। कस्तो चोट लागेको यार, हेर्दा यहाँ यहीँनिर अब चाहिँ माथितिर जानु पऱ्यो गोठमा, अनि खाइदिनु पऱ्यो यसलाई। ल, अहिले त गोठमा पनि केही छैन यार, आएको बाख्रा पनि बेचिसक्यो हेर्न, मकै पनि छैन, केही पनि छैन। यता यस्तो छ, आनन्द छ, गोठ त खाली, यता यस्तो छ, यस्तै नै है त। अँ भने पछि ल यता बस्नु नि त एकैछिनलाई, अहिले भाजिदिउँ त्यसपछि के। यस्तो छ। ल ल, यतापट्टि टोकिदिएँ, त्यहाँ चोट परेछ कि अघि माटो बसेछ, त्यो चाहिँ फालिदिएँ मैले उता त। अब यसलाई चाहिँ खानु पर्ने हुन्छ। ल पहिला चेस हानौँ नि त, ए ठुलो यो चाहिँ हानौँ, यो नहानौँ, ठुलो हानौँ नि त, चेस हान्यौँ ल, चेस, ए चेस ल ल। दामी छ क्या फेरि यो काँक्रा। त्यही त नि, अस्ति नै चाहिँ यहाँनिर ढोड नै ढोड थियो नि त, त्यो सब राखिसक्यो यहाँ। यहाँनिर छ एउटा, ऊ त्यहाँ पर दाइले पनि राखेको थियो, हाम्रो पनि राखिसक्यो। अनि अहिले त फ्री हो। तपाईँहरूलाई त मैले यो खाएको देखाउनु भिडियो बनाएको जस्तो भएछ यार, त्यस्तो चाहिँ होइन ल, त्यस्तो चाहिँ मनमा नलिनु। सो त्यही नै हो है त। यति बाँकी छ अब, भुँडी अगाइसक्यो। यस्तो यो सेतो खालको हो कि यो काँक्रा चाहिँ फेरि, तर सेतो खालको हो भने यस्तो मिठो छैन यार, यो आफ्नै बारीमा फल्यो नि त। यो बजारतिरबाट किनेर ल्याएर त्यो विषादी सिसादी हालेको भए पो अलिक नमिठो हुन्छ नि, आफ्नै बारीको हो। नभने यहाँ ओखरको रुख छ होइन, यो चाहिँ ओखरको रुख हो नि त, यसमा फलेको छ यार यसपालि त, धेरै त फलेको छैन, त्यस्तै 5-6 दाना जति चाहिँ फल्यो होला। सो त्यही नै हो। अब भने चाहिँ यसलाई फेरि खानुपर्ने छ, कहाँ खानु छोड्नु त नि, खानु त छोड्नै हुँदैन। साह्रै गोटीले भगाइदियो नि यार, त्यो माथितिर के किरा रहेछ कि, अनि त्यही भएर भागेको मात्रै हो, नत्र त म त्यहीँ बसेर खाइदिन्थेँ नि यसलाई। यति चाहिँ चर्क्यो, अब यसलाई भाँच्ने अनि खाने क्या। ल यो तपाईँहरूको लागि यति, यहाँ यतातिर राखिदिन्छु ल, यति चाहिँ मेरो लागि। मम्मी चाहिँ आउनु भएको छैन कि आज यहाँ माथि नै कोदो टिप्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ फेरि यति बेलै कोदो टिप्ने बेला भयो भन्नुभयो होला होइन, त्यो बाँदरले उल्का दुख्दैछ क्या, अनि माथि रोपेको थियो हामीले, अनि हो त्यहाँको कोदो चाहिँ बाँदर खाएको गऱ्यो, अनि छिपेको छिपेको चाहिँ त्यो केलाएर लगेर, के भन्छ त्यो केलाएर होइन छाँटेर क्या, मतलब छानेर लगेर चाहिँ त्यसलाई चाहिँ सर्लक्क लाएर जाँड राख्नु हुन्छ नि त भनेर त्यो चाहिँ टिप्दै हुनुहुन्छ मम्मीले चाहिँ। म चाहिँ यहाँ आएर काँक्रा खाँदैछु। यति बनाएपछि त्यही कि हो यार, होइन, यो चाहिँ भरे खाउँ भन्यो, फेरि खानु मन लागिहाल्छ। अब के गर्नु के गर्नु, कन्फ्युज बनाइदियो त यार यसले पो। खाइदिन्छु होला मैले, तर खाँदैन यार, पेट नै एकदम ठुलो भइसक्यो हेर्नु। अहिले पो देखेको छैन त, अहिले उठ्यो भने यत्रो देखिन्छ। त्यही भएर चाहिँ अब यसलाई चाहिँ राख्नु पऱ्यो। अनि यहाँबाट यस्तो छ, यसलाई भरे भरेतिर खानु पऱ्यो। अनि अहिले चाहिँ बाख्रा फुकाल्नु पर्ने छ यार। त्यो महीहरू पनि सब बाख्राको लागि हो। ए कुन औँला देखाएर उ त्यो महीहरू। अनि त्यही त, त्यो मही चाहिँ अब बाख्रालाई दिने होला, तर म चाहिँ अहिले चाहिँ दिँदिनँ। मम्मीले भरे भरे आएर मम्मीले पनि दिनुहुन्छ होला। यहाँ एउटा खड्कुलो, त्यहाँ अर्को घोप्टिएर बसिरहेको छ, त्यसैमा हालेर दिने हो। अब बाख्रा उता छ, अब बाख्रालाई चाहिँ गएर फुकालिदिनु पऱ्यो, बाख्रा चराउनु जानु पऱ्यो। फेरि अहिले पानी पर्छ क्या डेन्जर, हिजो नि पऱ्यो, हिजो परेको परेन भने मात्र हो कि ए परेन नि हिजो बिहान चाहिँ हल्का परिरहेको थियो, दिउँसो चाहिँ परेन। सो आज चाहिँ बिहान परेको परेन यार, पानी परेन नि। म दाउरा काट्न आएँ बिहानै, अनि दाउरा काटेर त लगेको साँच्ची पानी परेको छैन आज चाहिँ। अब भरे भरेतिर अब चाहिँ पर्छ होला जस्तो छ यतातिरबाट हेर्दाखेरि चाहिँ। सो थाहा छैन पानी पर्छ कि पर्दैन। अब चाहिँ बाख्रा खोलेर जान्छु म, अनि त्यसपछि माथि उँभो गएर डाँडातिर निस्क्यो भने चाहिँ यस्तो दामी दामी सर्टहरू हान्नुपर्ने हुन्छ, त्यतिखेर भेट्नुपर्ने हुन्छ है त। ल ओके गाइज, अहिले अहिले भेट्नुपर्ने हुन्छ। ल मैले अघि नै बाख्रा चराउन आउँछु भनेको थिएँ नि त, ल आइपुगेँ त म त बाख्रा चराउनु। हेर्नु त पछाडि बाख्राहरू देखिरहनु भयो होला, अगाडि यस्तो वेदर छ, हाम्रो गाउँको रोड यस्तो छ, तर पनि ठिक छ, बालै भएन। बाख्रा चाहिँ यता आउँदैछ होइन, अब यसलाई चाहिँ उतातिर यस्तो लगाउनु पर्ने हुन्छ, किनभने यता चाहिँ के लगाउनु भनेको अब उताबाट यस्तो माथि निकालेर यता ल्याउनु पर्ने हुन्छ होला। हेर्नु कस्तो दामी देखेको यार यहाँनिर, दसैँ लागेको जस्तो है, रोड त्यस्तै छ, माथि त्यस्तै छ। अनि यो चाहिँ के भन्छ, यो चाहिँ हाम्रोतिर पाउने भक्किमलो हो कि, यसको यस्तो डेन्जर यो अमिलो हुन्छ नि यसको थुङ्गा थुङ्गा भयो। त्यही नै हो। अनि हल्का टाउको नुहाइदिएको थियो, कपाल चाहिँ झ्याङ्ग्याङ्ग देखिरहनु भयो होला। यो चाहिँ यत्तिकै म्यानेज गर्नु, अब म्यानेज नगर्ने के गर्नु, मेरो यत्तिकै छ कपाल। त्यही नै अब यो बाख्राहरू उतातिर लगेर माथितिर पुगेर के के हुन्छ त्यो चाहिँ अब हेर्दै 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 जानुपर्ने हुन्छ। अहिले चाहिँ यस्तै हो। यहाँ पछाडि फेरि यस्तो बनाएको, अहिले त सुतेको यार तलतिर यस्तो बनाएको थिएँ मैले मासतिर, बाटोमा उत्तिस उम्रिसक्यो। अब देशमा के होला त भने जस्तो भइसक्यो यो उत्तिस चाहिँ। अब यसलाई चाहिँ उखेलेर फालिदिनु पर्ने हुन्छ होला, फालिदिनु पर्ने हुन्छ होला पनि के भन्नु, अहिले उखेलिदिनु पऱ्यो। ल जा, रुख मैले उखेलेँ, रुख चाहिँ मैले फालिदिइसकेँ। अहिले यहाँ यस्तो छ अहिलेको अवस्था, हेर्नुहोस् हेर्नुहोस् यहाँ अहिलेको अवस्था, बाख्रा यता छ भन्थ्यो नि, त्यस्तै हो। अब यस्तो कुराहरू म मजाक गर्नु हुँदैन, किनभने यस्तो कुराहरूमा मजाक गऱ्यो भने मजाक पनि हुनसक्छ। ल जा बाले भएन। हाम्रो यहाँ सबसे ठुलो बोका यही नै हो, हेर्नुहोस् हेर्नुहोस् त, बोका भनेपछि ल्याप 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 गर्नुपर्ने बेलामा त्यो त इ भन्छ त यार, यो बोका परेन के होला आमा, परेन परोस् नपरे नपरोस् त्यो मतलब भएन। अहिले चाहिँ यस्तो छ, अहिले एकछिनपछि कस्तो हुँदो रहेछ अहिले त के भन्नु हो। अनि यस्तै छ हाम्रो देशमा, यस्तै छ, प्रोटेस्ट भनेको छ, यताउति भनेको छ, ड्याङडुङ भइरहेछ, तर सबै कुराहरू एकदमै स्लोली म्यानेजहरू भइरहेछ। त्यही नै हो, तपाईँहरू पनि धेरै चिन्ता नलिनु होला, चिन्ता लिँदै लिँदै फेरि डिप्रेसनमा जानु पनि सक्नुहुन्छ। त्यही भएर अलिकति चाहिँ फ्रेस राख्नु होला आफ्नो दिमागलाई भन्दै भन्दै। सो अहिले चाहिँ म यहीँ बस्न चाहन्छु। अन्त कहाँ हिँड्नु हो म, अनि यसरी हिँड्नै मिल्दैन, त्यही भएर मात्रै हो क्या म यहाँ बसेको, नत्र त म हिँडे हिँडे गरिहाल्थेँ नि यसरी लखर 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 यस्तो पारेर। अन्त हेर्नु न यस्तो वेदरमा। सो त्यही नै हो है त। अब यसले चाहिँ यस्तै छ, यो त्यही नै हो पनि मैले कतिचोटि भनिसकेँ यार, यहाँ हिँड्दा हिँड्दै भर्खरको भर्खर। ओ भाइ सर्ट भेट्लास् है फेरि, दाइको सर्ट भेटाइस् भने त फेरि जिन्दगीभरि सुते सुते हो नि, फेरि उठ्दैनस् नि, फेरि उठ्नै बिर्सिन्छस् कि त यसले मायाको छ। उतातिर जान तिमीहरू कहाँ यता आएर। अब सबलाई चाहिँ उतातिर लगाइदिनु पऱ्यो। आइज ओइ, ओ भाइ ओइ माथि आइज, माथि थर्काइदिएको अलिकति माथितिर चाहिँ आयो, तर अलिक पत्याएन कि त्यसले। आइज मेसलाहरू। अनि यो हेर न मस्याको टुप्पै छैन फेरि, टुप्पो नभएन मस्या कडा छ। आइज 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 हिँड्नु भाइ त अगाडि लाग त पनि आइज आइज त पनि आइज। ओइ भाइहरू आइज। यो त मलाई अघि थर्काइरहेको थियो कि यो मासले, यो चुतियाले यसले चाहिँ मलाई थर्काइरहेको थियो। हेर्न यहाँ यो चाहिँ डन बनिरहेको छ कि हेर्न, साले पख तँलाई किन मैले अब ढाड बाँधिदिन्छु भाइ।
अब रोड यहाँसम्म चाहिँ यस्तो छ, अब यहाँबाट चाहिँ यस्तो छ क्या फेरि खन्द्राङ खुन्द्रुङ यता, अनि यताबाट यस्तो गएको छ यो रोड चाहिँ। ए यताबाट यस्तो होइन, यहाँ तलतिरसम्म भयो त साँच्ची। म त कस्तो बिर्सिदिरहेको, भुसुक्कै बिर्सेछु। हिँड्ने हाम्रो ठुलो बोको, सबसे ठुलो बोको नै यही हो। अनि यसलाई पनि लानु त परिहाल्यो नि। एउटा जुक्काले खायो भने यसको रगत चाराचिर बनाइदिन्छ होला। तर अलिकति जुका चाहिँ कम भइरहेको छ, कन्ट्रोल भइरहेको छ। जुकाहरू अलिकति लोमा गएर झरिरहेको छ नि त, त्यही भएर चाहिँ अलिक नहुन पनि सक्छ। ल भेटाइस सर्क्यो त यार। ल हेर्नु त, यत्रो चटै छिनाइदियो त अनि। यो सानो पावरको त हुँदै होइन। ल बाख्रा लागिसक्यो अब उता। अब मैले लाने भनेको नि उतै हो, त्यही भएर चाहिँ अब उतातिर जानु पऱ्यो। अनि सर्लक्क चराउँछु, चराएर लगेर बाँधेर अनि घरतिर लाग्नु। अहिले चाहिँ अब यतैतिर हुन्छ। उता तल मैले ऐँसेलु पनि देखेको थिएँ यार, ऐँसेलु खान जानु पर्थ्यो। अब अहिले जानुपर्ने हुन्छ, त्यतिखेर म देखाइदिइहाल्छु तपाईँहरूलाई। सो अहिले चाहिँ यति नै छ। अब ऊ त्यहाँ पर डाँडातिर पुगेर कस्तो हुँदो रहेछ त्यतिखेर बेला भेट्नुपर्ने हुन्छ है त। ल गाइज ओके। अन्त यहाँ यो दुलो पनि हेर्नु नि त, अनि हेर्नु त यो के को दुलो होला है, यो चराको होला क्या, यो न्याउलीले हो कि केले हो थाहा भएन। ए कसले दाउरा काटेर राखेको यस्तो बाटो बाटो सब फालिदिन्छु म, कुन दिन हुन्छ। फाल्नु त के फाल्नु, म त्यो मुठो बाँधेर घरतिर बोकेर टाप कसिदिनु पनि बेर लाउँदैन। हेर्नु न अब हाम्रो क्यामेराको व्यवस्था पनि छ यहाँ, त्यो क्यामेरै त होला नि यस्तो के हो त यो, त्यही नै हो। अलिअलि भेट्नुपर्ने हुन्छ है त। अघिसम्म त्यस्तो दामी घाम लागिरहेको थियो र अहिले म यहाँ आएको, हेर्नु न घामै गयो त, यता नि गयो। उ त्यहाँ तल चाहिँ रहेछ, देख्नु भएको छ नि त्यो तल क्या, त्यो चाहिँ रहेछ, यहाँ त छैन नि घामै, जाडो जाडो पो लान थाल्यो यार। अनि यहाँ ठुटोमाथि बसिरहेको छु म त मजाले। कस्तो दामी घाम लागिरहेको थियो, अहिले त घाम पनि गयो, अनि चिन्ता लागिरहेको छ मलाई त। अनि यहाँ बसिरहेको छु आनन्दले। यो ठुटो चाहिँ यतातिर गएको छ, त्यो त्यता छ। यो हामीले ढालेर रुखको हुन्छ, छक्कडी लाएर सर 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 त्यो काटेको थियो। अनि कि एउटा कुरा के तपाईँहरूलाई एउटा कुरा म के जानकारी गराउन चाहेँ भने, त्यस्तो इम्पोर्टेन्ट त होइन, त्यस्तो ध्यान दिएर नसुन्नु न। यतातिर हेर्नु यो बारी सर्लक्क फाँडेर हाम्रो यस्तो दामी बारी बनाइदिइरहेको थियो नि यतातिर। अहिले हेर्नु त ऐँसेलु घारी, त्यो ऐँसेलु नि फल्दैन फल्दैन होला यस्तो हुन्छ नि त। ऊ त्यहाँ तल आउँदैछ, त्यता आउँदा नि त्यस्तै डेन्जर खालको घारी, यता नि त्यस्तै घारी। यहाँनिर एउटा ठिङ्ग्रेको रुख पनि छ हाम्रो, यो चाहिँ ठिङ्ग्रेको रुख हो, यो चिलाउनेको भइहाल्यो। सो यस्तै नै छ अब गाउँतिर, यस्तै नै हो। सो अनि यस्तै छ। अनि तल ऐँसेलु चाहिँ खान जानु पर्थ्यो, तर मेरो फोनको चार्ज नै सिधै यार, यताउति चलाउँदा चलाउँदै सिद्धिहाल्यो। सो त्यही भएर आजलाई भिडियो यति नै हुन्छ है। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला च्यानललाई ठ्याक्क गरेर भन्दै आजलाई यति नै। हस् त, जय नेपाल।